ओके, हामी कार्यालय सञ्चालन कार्यविधिमा छौँ। कार्यालय सञ्चालन कार्यविधिमा छौँ। कार्यालय सञ्चालन कार्यविधि भनेको कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने विभिन्न चाहिँ औजारहरू, आधारहरू, उपकरणहरू हुन्, जस्तै दर्ता, चलानी, फाइलिङ, पत्र व्यवहार, टिप्पणी लेखन लगायतका कार्यहरू कार्यालय सञ्चालन कार्यविधिभित्र पर्दछन्। यसैबीचमा हामीले दर्ता र चलानीको विषयमा छलफल गरिसक्यौँ। दर्ता चलानी भनेको के हो, यसमा ध्यान दिनुपर्ने कुराहरू के के हुन् हैन, र दर्ता चलानीमा के भिन्नता छ, मूलभूत रूपमा समानता के छ लगायतका कुराहरू छलफल गर्यौँ। आजको सेसनमा हामी फाइलिङ प्रणालीको बारेमा चर्चा गर्छौँ। ल ओके, ल आउँछ है, सबै आउँछ। ल हामी देखाएर होइन लेखाएर छलफल गर्दैछौँ फाइलिङ। ल ओके, ल अब तपाईहरुलाई मैले एउटा कुरा भन्नुपर्छ है। के कुरा भन्नुपर्छ भने फाइलिङलाई पनि हामी त्यही हाम्रो भनौँ न फ्यामिलियर भएकै फर्म्याटमा लान्छौँ। फाइलिङको टाइटल पार्ट, टिका पार्ट हामी फाइलिङको सार, अभिलेख संरक्षणको आधार। फाइलिङ भनेको अभिलेख संरक्षणको आधार हो, औजार हो। फाइलिङ भनेको अभिलेख संरक्षणको एउटा विधि हो। ल यसले यसो भने पनि हुन्छ, ल यसरी भने पनि हुन्छ। अभिलेख संरक्षण पद्धति, फाइलिङ विधि। अभिलेख संरक्षण पद्धति चाहिँ एउटा फाइलिङ विधि हो। फाइलिङ विधि मार्फत अभिलेख संरक्षण हुन्छ। यो अभिलेख व्यवस्थापनको एउटा विधि हो, तरिका हो, औजार हो, उपकरण हो। ल अब ओपनिङ पार्ट। ल फाइलिङ भनेको के हो त भन्दाखेरि कार्यालयमा विभिन्न स्रोत, स्थान र माध्यमबाट प्राप्त हुन आएका महत्त्वपूर्ण दस्तावेजहरूको वर्गीकरणका आधारमा फाइलमा राख्ने कार्य र प्रक्रियालाई फाइलिङ भनिन्छ। ल पढ्नुस् त, फाइलिङ भनेको के रे?
कार्यालयमा विभिन्न स्रोत, स्थान र माध्यमबाट प्राप्त हुन आएका महत्त्वपूर्ण दस्तावेजहरूको वर्गीकरणका आधारमा, हचुवामा होइन, हावामा होइन, तालमा होइन, निश्चित वर्गीकरण, त्यसको विभाजन, फाइलिङ पद्धति, त्यसको चाहिँ प्रकृति हेरेर, होइन त? कार्यालयमा विभिन्न स्रोत, स्थान र माध्यमबाट प्राप्त हुन आएका महत्त्वपूर्ण दस्तावेजहरूको वर्गीकरणका आधारमा फाइलमा राख्ने कार्य र प्रक्रियालाई फाइलिङ भनिन्छ। सजिलो तरिकाले तपाईलाई बुझाउनु पर्दाखेरि फाइलिङ भनेको फाइलबद्ध गर्ने काम हो, फाइलमा राख्ने काम हो। यो फाइलमा दस्तावेजहरू फाइलबद्ध गर्ने कार्य र प्रक्रिया हो फाइलिङ भनेको। त्यही भएर फाइलिङको सार अभिलेख संरक्षणको आधार हो, यो व्यवस्थापनको आधार हो। अभिलेख संरक्षण पद्धति नै फाइलिङ विधि हो। त्यही भएर कार्यालयमा विभिन्न स्रोत, स्थान र माध्यमबाट प्राप्त हुन आएका महत्त्वपूर्ण दस्तावेजहरूको वर्गीकरणका आधारमा फाइलमा राखिने कार्य र प्रक्रियालाई फाइलिङ भनिन्छ। ल, अर्को थोप्लो, कार्यालयीय चिट्ठी पत्र एवं लिखतहरूलाई प्रचलित फाइलिङ विधि एवं तरिकाका आधारमा फाइलबद्ध, यस्तो चाहिँ गरौँ, फाइलबद्ध गर्ने कार्य नै फाइलिङ हो। ल हेर्नुहोस् है, ल ल ल, अब हेर्नुहोस् है, कार्यालयीय चिठीपत्र एवं लिखतहरूलाई प्रचलित फाइलिङ विधि एवं तरिकाका आधारमा, कार्यालयीय चिठीपत्र एवं लिखतहरूलाई प्रचलित फाइलिङ विधि एवं तरिकाका आधारमा फाइलबद्ध गर्ने कार्य नै फाइलिङ हो। कार्यालयीय चिठीपत्र एवं लिखत दस्तावेजहरूलाई प्रचलित फाइलिङ विधि एवं तरिकाका आधारमा, फाइलिङ प्रणालीका आधारमा फाइलबद्ध गर्ने काम, फाइलमा राख्ने काम नै के हो? फाइलिङ हो। सुरुको देखाइदिनु भन्दै हुनुहुन्छ। सुरुको कार्यालयमा विभिन्न स्रोत, स्थान र माध्यमबाट प्राप्त हुन आएका महत्त्वपूर्ण दस्तावेजहरूको वर्गीकरणका आधारमा फाइलमा राख्ने कार्य र प्रक्रिया नै फाइलिङ हो। अर्को, कार्यालयको कार्य सम्पादनका सिलसिलामा भन्ने हुन्छ है, कार्यालयको कार्य सम्पादनका सिलसिलामा सिर्जना वा प्राप्त भएका दस्तावेजहरूलाई भविष्यको प्रयोग, प्रमाण र उपयोगिताका लागि फाइलमा सुरक्षित राख्ने कार्य पद्धति नै फाइलिङ हो। ल, अर्को आयो है फेरि सर, तिनटा के आयो अरे? कार्यालयमा विभिन्न स्रोत, स्थान र माध्यमबाट प्राप्त हुन आएका महत्त्वपूर्ण दस्तावेजहरूको वर्गीकरणका आधारमा फाइलमा राख्ने कार्य र प्रक्रियालाई फाइलिङ भनिन्छ। अर्को, कार्यालयीय चिठीपत्र एवं लिखतहरूलाई प्रचलित फाइलिङ विधि एवं तरिकाका आधारमा फाइलबद्ध गर्ने कार्य नै फाइलिङ हो। ल, कार्यालयको कार्य सम्पादनका सिलसिलामा सिर्जना वा प्राप्त भएका दस्तावेजहरूलाई भविष्यको प्रयोग, प्रमाण र उपयोगिताका लागि फाइलमा सुरक्षित राख्ने कार्य पद्धति नै फाइलिङ हो। ल हेर्नुहोस् है, कार्यालयको कार्य सम्पादनका सिलसिलामा सिर्जना वा प्राप्त भएका दस्तावेजहरूलाई भविष्यको प्रयोग, प्रमाण र उपयोगिताका लागि फाइलमा सुरक्षित राख्ने कार्य पद्धति नै फाइलिङ हो। ल, फाइलिङले महत्त्वपूर्ण कार्यालयीय अभिलेखहरूको सुरक्षा र संरक्षण गरी भविष्यमा आवश्यक फाइलिङले सुरक्षा र संरक्षण गरी भविष्यमा आवश्यक परेको समयमा तुरुन्त प्राप्त गर्न सघाउ पुर्याउँदछ। ल हेर्नुहोस् त, फाइलिङले महत्त्वपूर्ण कार्यालयीय अभिलेखहरूको सुरक्षा र संरक्षण गरी भविष्यमा आवश्यक परेको समयमा तुरुन्त प्राप्त गर्न सहयोग पुर्याउँदछ। ल, फाइलिङले महत्त्वपूर्ण कार्यालयीय अभिलेखहरूको सुरक्षा र संरक्षण गरी भविष्यमा आवश्यक परेको समयमा तुरुन्त प्राप्त गरी उपयोग गर्न सघाउ पुर्याउँदछ। अगाडिको ल ल ल ल अगाडिको भन्ने साथीहरूलाई छिटो टिप्नुहोस् है। ल, अब हामी मेन पार्टमा जाँदैछौँ है। अब मेन पार्टमा जाँदैछौँ। अब एउटा उद्देश्य जानेर।